यसलाई कति मान्छेले फुल तरुल भन्छ। हाम्रो उता ओखलढुङ्गा रामेछापतिर चाहिँ यसलाई पुष्टकारी भन्छ। तपाईले कहाँबाट निकालेर रोप्नुभयो? बिउ कहाँबाट ल्याउनु?
त्यो रामेछापबाटै ल्याएको बिउ हो।
रामेछापबाट ल्याउनु भयो? म एउटा तोडौँ है त यसलाई, तोड्ने चाहिँ।
उसले गर्नु न हौ, हातले तोड्नु न, म खिचिदिन्छु ल।
अलिअलि झोल हालिदिन्छु ल।
हाम्रो यहाँ यसरी झोलसँग भात यसरी खाने।
अलि अनौठो तरिकाले पकाउनु भएको रहेछ, तर मिठो रहेछ।
अलिक सुटी टाइपको होइन, धेरै अलि ड्राई भयो के।
मलाई त मिठो लाग्यो,
मिठो लागेन भयो।
मलाई नि यस्तै यस्तै, तर धेरै
मिठो लाग्यो।
मिठो छ,
मलाई चाहिँ यस्तै मनपर्छ।
बहुत अच्छा मिठो है।
अस्तिको दिन पकाएको नि डल्लो न डल्लो बनाएर पकाएछन् कि यिनीहरूले।
ल ल, सुत्केरी जस्तै छ है खाना, सुत्केरी खाना जस्तै।
हालिदिनु तपाईँले।
ल,
अँ झोल्ती थोरैले।
खाना त दिउँसो काम गर्ने ठाउँमै होला,
अँ काम गर्ने समय
कसले पकाउँछ?
पकाएको होइन, म त उस खाएँ त्यहाँ उनीहरूसँगै चाउमिन बनाउनु लगाएर नि चाउमिन खाएँ।
ए
अब आउँ भने हल्ला गरेर बस्छन्, गफ गरेर बस्छन्।
हेर्नुपर्छ है।
कति छ मान्छेहरू?
5जना 6जना
अन्जुको श्रीमान पनि हो।
हो त,
सबैलाई जे होस् काम जुटेछ।
अन्जु चाहिँ विदेश गएको होइन त?
छैन नि भयो त।
यहीँ छ।
अनि अस्ति बिहामा आएको भन्ने होइन अस्ति
हो
अन्जु, अर्को माइली होइन,
सबै आएको थियो।
सबै देखेँ मैले।
साँच्ची कहिले फर्किने रहेछ ललिता बाहिर?
खोइ बिहाको अस्ति शनिबारदेखि त देखाएको छैन मैले। अब धनकुटा गएर
तातो
फर्किन्छन् होला। कागजात
धनकुटा कहाँ कस कहाँ जाने?
बनाउन जान्छ होला उनीहरूको केटा घरमा।
ए धनकुटा हो?
पाक्रीबास हो नि।
ए हो, अहिले जान्छ ऊ पनि, दुईजना सँगै जान्छ होला। केही समय लाग्छ होला नि।
प्रोसेस मिलाउँछ होला नि के के।
प्रोसेस त मिलाउनु टाइम।
ए दुईजना जानुले।
अँ
ल ओहो,
उसको पढाइ सकेर लान पाउँदैन अरे, गाह्रो हुन्छ अरे। त्यही भएर उसको पढाइ सक्नुभन्दा अगाडि
यो चामल हाम्रो गाउँको आँगा चामल जस्तै लाग्यो मलाई।
एक वर्षपछि गर्ने भनेर सोचेको थियो। फेरि चेन्ज भएर पछि सबै नियम परिवर्तन हुन्छ अरे, लानु पाउँदैन अरे।
यो चाहिँ
त्यही भएर उसको एउटा इक्जाम सकेर
छिटो लानु खोज्या,
यसको चाहिँ रातो बोक्रो हुन्छ दाइ होइन, आँखाको चाहिँ कालो बोक्रो हुन्छ।
आएको होला क्या। अझ एक वर्ष जति छ नि उसको ललिताको पढाइ।
त्यो भित्र लैसक्नुहुन्छ।
तर यो चामलको कलर आँगाको चामल पनि यस्तै कलरको
त्यही भएर
लानु मिल्ने रहेछ।
हुन्छ नि त।
अँ यस्तै हो।
अहिले नै नत्र पछि चाहिँ अलिक त्यही भएर म छिटो छिटो आएको भन्थेँ।
मैले आँगाको चामल
अस्ति मैले छिटो आएपछि त बिहे गर्नु मात्रै आएँ क्या हो रे
यो चाहिँ भोजीतिर फल्छ, यो भोजीतिर
है
म भन्दै थियो।
फुल्छ, त्यो महँगो पर्छ यो त।
आगाको चाहिँ मसिनो हुन्छ कि दाइ, धान कालो हुन्छ होइन, यो चाहिँ धान कालो हुँदैन।
हो
यसलाई चाहिँ खेत चाहिँदैन दाइ।
है।